तिमी बिहाको हो कि होइन भन?
निहुरिन हो।
कसरी बिहा भनिदियो? यसले नुहाएपछि आनन्द हुन्छ। आइया।
छिटो छिटो यसो गर्नु।
नुहाइदिनु पर्ने त्यत्रो बुढो भएर।
अलिक मजाले खुवाइ खुवाइ मार न।
आउँदैन।
ल साथीहरू, welcome back to my channel. साथीहरू, तपाईँलाई स्वागत छ आजको मेरो यो यता न उताको भ्लगमा। कसैले पनि हेरिँदैन है। आज चाहिँ म नुहाएको भ्लग लिएर आउँदैछु, किनकि बुढी ब्याएर मैले भिडियोहरू बनाउन सकेको थिइनँ। त्यही भएर चाहिँ साथीहरू, हो कि होइन भन्यो? मैले अरू बेला जहिले हालेको थिइनँ नि भिडियो।
हो, हालेको।
तिमी बिहाको हो कि होइन भन?
निहुरिन हो।
कसरी बिहा भनिदियो? साथीहरू, म केही बोल्नु सकिनँ, यस्तो बोल्छ है यसको बानी त तेरो म गरेर। ल साथीहरू, आज म चाहिँ 18 दिनपछि नुहाउनलाई रेडी भइसकेको छु साथीहरू।
यहाँ न।
18 दिनपछि।
निहुरिनु न छिटो। ए।
क्रिसमसको दिन 10 गते नुहाएको, आज कति 20 गते, ठ्याक्कै 10 दिन भएछ। चिसो सानो हावा चलेको छैन है सजना?
के छिटो गर्नु न भनेको, अहिले म नाटक।
ल साथीहरू, आज चाहिँ मलाई बुढीले स्याम्पू हालिदिने र 15 मिनटसम्म खै कुन हो यो? 650को यो देख्नु सक्नुहुन्छ स्याम्पू, यो बुढाबुढीले लाउने रे। यसले नुहाएपछि आनन्द हुन्छ। आइया।
छिटो छिटो।
15-10 दिनपछि नुहा। आछु, कत्रो पानी हालेको। आमामामा, ए हेर्दा जाम भइहाल्छ नि जिउ। तराईमा यस्तो चिसो छ, काठमाडौँ जानु पऱ्यो भने सकिँदैन यस्तो छ।
भयो, यति भयो।
साबुन छैन?
छ।
खै $1 पैसा दिइराख।
पखा एकछिन।
यो बिनुलाई पठाइदिनु। लुगा थोरै छ नि।
उयो भित्र, ऱ्याकभित्र।
कुन रे?
यता भित्र भित्र।
ल साथीहरू, आज चाहिँ 15 दिनपछि चाहिँ च्याट्ट
बिस्तारै है, बिस्तारै ढोका खोल्ने, नानी सुति।
कहाँ यतिले पुग्यो त अनि?
नपुग्ने त रह त नि। तर कस्तो गनाएको क्या।
भयो भयो, अलिकति लगाइदेऊ अनि भरे पनि चाहिन्छ क्या फेरि यो 15 मिनट राखिसकेपछि।
पर्दैन अरे, एकचोटि लगाएर 15 मिनटमा धुनु भनेको छ।
अनि पखाल्नु परेन के अरे, यतिले हुन्छ मलाई?
अनि यस अर्को किन लाउनु पर्यो त?
टाउको मैले जाँदैन। ल साथीहरू, बिहे गर्नुको फाइदा पनि छ, बेफाइदा पनि छ, धेरै कहिलेकाहीँ गाली खाइन्छ।
निहुरिनु यहाँ भित्रभित्र यसो गर्नु।
नुहाइदिनु पर्ने त्यत्रो बुढो भएर।
होइन, चायामा हालिदिएको क्या स्याम्पू।
म दिदी 18 कति 10-11 दिनपछि नुहाएको।
मलाई सुनाउनु।
ओइ दिदी, को को जाने भयो पिकनिक? को को जाने भयो पिकनिक? दलेर चाहिँ खासमा यसरी भिजाएर भने होइन जस्तो लाग्यो।
हो, हेर्ने हो।
यो 15 मिनट राख्दा त तपाईँ त सबै सुकेर।
जाडोले कग्रिसक्यो म साथीहरू।
यहाँ पनि तपाईँको यहाँ नि उ आइरह।
परेला पनि आशा चाहियो। मुख त धोइरहेको थिएँ त घरिघरि त।
खै अलिक यस्तो गर्नु, यहाँ कनाइदिनु त, यहाँ ढाड।
कहाँनिर?
भयो।
ढाड पनि
अलि यता आउनु न, अलि यता हो यहाँ।
यस्तो यस्तो लगाइदेऊ न।
त्यही त, यस्तो यस्तो सबै खोताली खोताली लगाइन्छु क्या म। कि तपाईँ आफैले गर्ने भए गर्नु।
गर्दैन गर्दैन। नुहाइदियो उतापट्टि लगेर पानी तानेर मलाई।
ए, अहिले धेरै छाडा नभइराख्नु है।
कपडा पनि ठिक पार्दैन, यस्तो चिसो हावा चलिरहेको नि सक्दैन।
प्याज प्याज गाँदै।
पुगिछ है। यो पछि जाँदैन होला यो मुला उसले त।
जान्छ होला, निक्लिरहेछ, निक्लिरहेछ।
के चाया धेरै देखेछ?
यस्तै थोरै पो हो र।
एकपल्ट पखालेर लाउनुपर्छ क्या पर है? होइन?
होइन, 15 मिनट राख्नु भन्दा।
त्यहाँदेखि यो पखालेर 15 मिनट अर्को राख्ने क्या?
लु लु, थाप्नु।
पखाल्नु? तर होस् है।
पानी छ।
अलिअलि। आच्छु, कहाँको पानी हो यस्तो चिसो?
धारा यिनीहरूको।
म टाउको खाएर यार। ल। जिउ नुहाउनु सकिँदैन क्या यस्तो पाराले।
पानी तताइदिउँ?
अहँ, पानी नतताइ नुहाउने। यस्तो चिसो छैन।
ल आउनु। भयो। खै हेरौँ, अलि निहुरिनु त। यो जान्छ है।
गएको छैन है। कस्तो आँखा पोलेको यो स्याम्पूले त। खै म आफै लाउँछु अब चाहिँ।
खै आउनु न, म त्यहाँ भित्रभित्र कोट्याएर लगाइदिन्छु।
15 मिनट राख्ने अब चाहिँ। हजुरले पुग्छ होला अब त है।
ए, मजाले पुग्छ।
कोट्याउनु न तपाईँले नि, एउटा छैन गएको सबै ट्याइसक्यो।
चाहेका छैन है। म माया लाउँदै
मलाई लगाइसक्यो
आँखा पोलो क्या रोला नि धेरै नै।
यो स्याम्पूले।
ल यति भएपछि
ल पानी मुख पखाल
650को स्याम्पू गर्दाखेरि आमा थोरा हो।
लिनु न छिटो।
ए 660 कि 650को?
620 रुपियाँको
620 हो।
पानी चाहिँ सकिसक्यो अनि म के गरेको हुन्छ।
ल भयो। ल साथीहरू, आज चाहिँ यस्तोमा घाउ आयो कि मेरो
अनि चाहिँ भर्खर अघि कोतारेँ अनि पानी ल्याइदिनु छ पोल्यो।
भयो। अब उता
खोइ त फेरि किन त सबै कोतारेर घाउ पो बनाइसकेछ।
उतापट्टि गएर ऊ गर्ने। जाडो छ साथीहरू, तराई भनेर के गर्नु, हात मारेर ढुङ्गा यो टोइलेटमा गरिदेऊ त। ल साथीहरू, आज चाहिँ म नुहाउँदैछु किनभने जाडो छ यहाँ, झन्डै म लडेँ है। यहाँ बाथरुम पनि छ, त्यही पनि बाथरुममा चिसो छ क्या पानी। यहाँ मोटरबाट चट्ट तानेर पानी नुहाउने हो हामी चाहिँ।
मलाई पनि खिच, मेरो मम्मी बुढी मान्छे भन्नु।
हाम्रो मम्मी पनि उहाँ मलाई खिच्दै भिडियो भनेछ। हाम्रो मम्मी हेर्न सक्नुहुन्छ साथीहरू, भरे भिडियो आइहाल्छ नि फेरि। म त यहाँ 15 मिनटसम्म उ गरेको छु क्या। यो धेरै महँगो स्याम्पू हो मम्मी हो त नि।
अनि राम्रो नुहा छोरा, अनि ज्ञानी हुनु पर्यो मेरो छोरा।
ल
मेरो छोरा कस्तो ज्ञानी छ, हेरिदिनु होला।
भिडियो सब्सक्राइब पनि गरिदिनु होला भने।
भिडियो मेरो सब्सक्राइब नि गरिदिनु होला मेरो छोराको।
ल आज चाहिँ मम्मी र मेरो पनि भिडियो साथीहरू, आँखा पोलेर चाहिँ म मर्ने बेला भइसक्यो।
मेरो छोरालाई अगाडि बढाइदिनुहोस्, कसरी हुन्छ सिकाइदिनु होला। नयाँ छ।
हजुर ग्यास सकियो?
ग्यास मऱ्यो के चाहिँ लैजा गाड्नु
ल ग्यास पनि सकियो अरे। ल ग्यास सकियो अरे, अब गाड्नु पर्यो।
ग्यास सकिएछ गाई।
ल चिसो चिसो मौसम छ, म दुख्छ भने चाहिँ पानी चिसो हुन्छ क्या। के चल ट्र्याक्टरमा लाने र पिकनिक?
ट्र्याक्टरमा
ट्र्याक्टर
त्यो अचार लगाएपछि सबै हाल्नुपर्छ नि। हिजो हालेर हिजै खानु थालेछ। जुनीमा खाउँ खाउँ भन्दै मरेको थियो होला।
पर्तिके खै, पर्तिकेलाई उठाउँदा भन्।
भोलि राख्दैन, अघि नै म त्यत्रो कराइरहेको छु। के हो?
हाम्रो नि अब सासु ससुरा माइजू हो, जाडो छ हो जाडो। ल यहाँ नुहाएको ठाउँमा बाख्राले डिस्टर्ब गर्दा। ऊ पर्तिके के गरेछ पर्तिके? के मान्नु पर्यो।
खोइ लाइटरले त काली।
फेरि बल्छ नि त, बल्यो भने।
ओ सजना, सजना, हावा पनि के साह्रो चलेको, म नुहाउँछ भने यस दिन त हावै चलेको हुन्छ क्या।
बाथरुम हुँदा
हजुर छोरा चिसो पानी छ भित्र,
तातो पानी
पानी तानेर लाने खेर उता पानी त तर लाने खेर गऱ्यो हुन्छ। ओहो पानी भरेछ दिदी, पानीलाई मारिदिनु त। कस्तो छिटो भरेको पानी पनि। निकालिसकेको छ क्या, मलाई पनि थाहा छ। जाडोमा दाउरा खोजेर बाल्नुपर्छ। के हो? के हो?
अचार बनाउ के जाति बनाउँछु
हावा चाहिँ लास्टै गरेको। नाङ्लो फिजाएर के हो? अमलाको अचार पनि दामी हुन्छ। पहिला साइली बाजेले लाउँथ्यो त अचार। चिसो नुहाउने साबुनहरू छैन सजना? ओ सजना, नुहाउने साबुन को छ? नुहाउने साबुन त यत्रो गर्छ त्यहाँ। जिउमा पानी खनाउनु मन छैन यहाँ चिसोले।
अमला अमला लगाइदेऊ न अमला, हेर यो मानी
यो।
जाने होइन हेरेर।
जाँदिनँ कहाँ अहिले जान्छु त।
जाने हो।
जाने त तर पछि जाने।
अहिले
अहिले जाँदा।
जाऊ हामी जाउँ।
गाडीमा यो हाल्दै जानु पर्ने दाजु।
हामी त भोलि जाने।
भोलि जाने।
अब हामी कुर्ता बस्नु
नगई भिडियो।
नानी हेर्ने।
अनि भ्लग नहालेको कम्ता दिन भइसक्यो नि। अब यही हो मेरो कन्टेन्ट।
जाने के काम?
आहा आहा।
जाने के काम?
खतरै चिसो छ है पानी चाहिँ। यो पुस माघको बेलामा फेरि बाहिर कोही नुहाउनु सक्छ म जस्तो?
भेट्नु बाबालाई ए
कोही पनि सक्दैन। ओ सजना, ढाड मारिदिनु आउनु यहाँ छिटो, जाडो भइसक्यो।
मम्मी खोतल्नु
भनेको एउटा लाग्दैन क्या यिनीहरूलाई त।
किन किन भनेको किन? म गोजीमा हालेको छु कि
ओ सुन त, हुरहुरी आएको बालै छिटो यहाँ, मलाई जाडो हुन्छ अहिले फेरि।
हाँ?
हुरहुरी आएको बाल भने।
गङ्गा मैया आउँदैन? कहाँ त? किन?
ओ सदना।
ए
कहाँ हो बँदेल पानी?
बजार पानी हौ यहाँ तल उता। किन जाने? को?
ओ तँ नि जाने?
उता बजार पानीमा ऊ गङ्गामाई झर्का आएको छ।
साग पनि पकाए।
किन तपाईँहरू जानुपर्छ?
अब हिँडेको
मैला त
आमा भात नखाइ जाने।
को?
अनि मै दिइहाल्छु नि।
त्यो ढाड मारिदिनु आउनु हो।
दिदी। म दिइहाल्छु होइन।
कहाँ दिन्छ नि त।
दिँदैन त हो।
भात खाएर जाने।
यता त भात एकैतिर भुटिहाल्छ नि। गङ्गामाई झर्दा खाइरहेको खाना।
धान कहाँ सुकाइ?
धान कहाँ सुकाउँछ त्यही?
कुखुरा अर्काको कुखुराले सबै खान्छ। यहाँ डाँडामा ल्याएको भए कति आनन्द खान्थ्यो। कुखुरा नि आउँदैन।
त्यहाँ त कुखुरा कुखुरा आउँछ।
कुखुरा उहाँ खेतसम्म पुग्छ डाँडामा।
कुन डाँडामा आउँदैन भनेको?
उहाँ डाँडामा आउँदैन। अनि खोइ यहाँ देख्दिनँ त म कुखुरा। तपाईँ कहाँ देखेँ त? तपाईँ
ओ सपना,
ठुलोमा चाहिँ यहाँ चाहिँ
कहाँ जाने यो मान्छे?
पुरा ठुलो कस्तो उहाँ दाउरा नि हुन्छ कि। दाउरा किन दाउरा त एक माला लाउँदा नि तातिन्छ।
चुला त 12 हात ठुलो छ अनि।
यहाँ यत्रो दाउरा छ।
जति मारे नि मैला त आउनु छोड्दैन रे यो जिउबाट त।
अनि ननाको कति दिन भयो त नि?
हँ?
ननाको कति दिन भयो त नि?
ओ डाँडामा भए चाहिँ कहिले
यो जाडोमा त यस्तै हो क्या, जति मारे नि मैला आक्काै गर्छ।
ल।
भर्खर 10 दिन त हुँदैछ ननाको।
अनि
त्यो सिमसाग भुटिहाल्नु।
10 दिनको मैलो अनि अहिले फाल्दाखेरि अझै पानीले भिज्यो भने मजाले पो निक्लिन्छ साग।
यो कसको पिठो हो?
छोड्दा बाबु, जाडो महिनामा त जम्मा 3 दिन नुहाइन्छ, 10 दिनको ग्यापमा।
भरे क्या भरे खोया।
सर्दी लाएर मर्नु छ र होइन बुवा? सर्दी पो लाग्छ है साथीहरू, म जस्तो 10-10 दिनमा नुहाउँछ, महिनामा 3 चोटिमा नुहाएर फाक।
के हो नि?
10 दिनमा नुहाउँछ अनि मैलो अझै कति धेरै आएको भन्छ है फेरिका।
तँलाई कति दिन नुहाउँछ र?
म त हप्तामै नुहाउँछु त।
छिटो जानु अरे, गङ्गा आन्टीले बोलाउँदैछ।
भात खाँदैछ भन्न।
छिटो मासतिर घरमा जानु अरे।
ढाड मारेर
यहाँ अरे, यता आउनु, म भिच्छु।
भात खाँदैछ भनेन।
छिटो
म भन्छु त्यहाँ हो बुढीले।
यहाँ आउनु।
यहीँ आउन के भित्र त्यहाँ?
ढिलो हुन्छ।
घाउ हुने ढुङ्गाले क्या गरेको यस्तो मैला त।
मम्मी, म
खै हातले मारिदिन्छु।
हजुर।
पानी तताइदिन्छु भन्दा चाहिँ मान्दैन।
ढुङ्गाले मार न छिटो।
आमै धार उता फेरि किन है, हातै डह्रो छ मेरो। रामा रामा सिधो सिधो।
हेर मैले जुत्ता सबै धोएर सकेँ।
क्या गएको आफै नै हेर्नु।
छोरा जिउ चिलाएको छैन, यो मैलाले चिलाएको हो क्या हो?
होइन, सफा भएर चिराएको। मैले कहाँ हुन्छ हाम्रो बाहिरको।
जाडो महिनामा यस्तै हो क्या नुहाउँदाखेरि कान्छी। म 2-2 दिन नुहाउँदा पनि मेरो यस्तै मैला निक्लिन्छ जाडो महिना, त्यही भएर म 10 दिनमा नुहाउँछु। अलिक बिस्तारै लगाउन पानी थोरै थोरै।
ल अब यहाँ ल्याउनु, साबुन लगाइदिन्छु।
अब ढुङ्गालेमा टाउकोमा हालिदिएको फेरि भएको छैन, भएको छैन भन्छु।
15 मिनट भइसक्यो। अँ, भिडियो पो गरेको रहेछ।
यहाँ यसरी मार्दैन।
के लगाएको? कन्डिसनर?
छैन क्या, छैन
कन्डिसनर लगाएको?
होइन।
होइन
के त?
ढुङ्गाले मार्दैन भनेको त।
ढुङ्गा त बाजेमा लाने ढाड ढारेवाला छ अथा।
यो खै साबुनमा पानी लाउँदा यो जालीमा
यहाँ बस्नु न, अझै निक्लिँदैछ, म हातले मारिदिँदैछु। हती अत्तालेको छुचु कि छुचु पानी तताइदिएर उ गर्छु भन्दा चाहिँ मान्दैन होइन, म टोकेर।
काठमाडौँमा त सक्दैन फेरि न।
काठमाडौँमा त जाडो छैन अरे।
कहिले आउने छैन भनेर मलाई म काठमाडौँ नबसेको मान्छे, तिमीहरू मात्रै बसेको छ।
छैन भन्थ्यो। छैन अरे क्या यसपालि चाहिँ।
आसी दाइले भनेको होला नि तपाईँलाई।
अँ भन्छ यसपालि।
अनि तपाईँलाई चाहिँ कसले भन्यो त?
बुवाले भने
बाइकमा चढेपछि बाइकमा जाने।
छिटो मार न, सधैँ मार।
यहाँबाट
लु यहाँ ल्याउनु त, उयो यो ल्याउनु साबुन, नुहाउने साबुन ल्याउनु त।
एक जाली लगाइदेऊ जाली।
बुलेट
ल
कति हाइटमा
ग्यास पनि पो सक्यो अरे त।
दाउरा सकेकै छैन त।
अब एक दुई दिन दाउरामै पकाउँदा नि हुन्छ।
हाइटमा कति
त्यहाँको एक दुई दिन चिया सिया यसो घरिघरि त आगोमा पकाउँदा नि हुन्छ त। अचम्म नानीहरूलाई कोइला पनि हुन्छ, त्यत्रो आगो घुरु घुरु गइरहेको छ।
त्यही त नि, दाउरा छ नि, दाउरा पनि यसो तर्तिर भेट्यो भने लिएर आऊ है।
वहीँ पुग्छ र नि बिरालो।
भयो लु,
अलिक मजाले खै खै मार न, मार्नै सक्दैन यार।
चाहिने
हजुर
बिरालो चोकै आउँछ।
हुन त नभेटी नभेटीतिर चाहिँ मार्दैन भन्छ कि। म त आफै नआउँथेँ, म अलिकति मैला बढी भएर पो बोलाएको तिमीलाई। भएन
हजुर।
मलाई दिनु त मलाई पानी।
ऊ लाऊ न, यहाँ मान्छे जाडोले यहाँ खला खुलुक नुहाएर निक्लिसकौँ भने कपडा ठिक पार्दै है।
लुगा पर्ने
उयो प्यान्टी पनि लग्दै हेर नि,
अर्कोलाई मात्रै भन्दा
आफूले त नलाएको मैले होइन, कति एक महिना भइसक्यो आफूले चाहिँ नलाएको, हावा गइदिन्छ।
फाइनली म चाहिँ 5 चोटि नुहाइसकेँ।
ए पाँचचोटि
नारी दाजु यहीँ राख्नु, भोलि जानु।
सबैभन्दा धेर नुहाउने उसले हो।
को
काठमाडौँ जाँदा लिएर आउनु, उतै अनि हाम्रो बुहारी उतै हो नि त, उतै हात लाग्यो उतै ल्याएको
मलाई त बलमान को छ र यस्तो जाडो महिनामा नुहाउने?
म छँदैछु। म
तिमीहरू त नाटक हेर्दा नुहाइहाल्छ भने।
उतै हो नि त।
हेटौँडा पुगेर यताबाट आउनु
आउँदैन यता, म यहाँ आउनु सोच्दैन, कहाँ आउनु?
हेटौँडा यता यता।
काठमाडौँ त 4 बजी पुग्छ।
भनेको।
बाटो सोधेको
गाइज खत्रै पानी छ है पिठो चाहिँ।
के हो नि
जानु खोजेको
त्यसमा सजिलो होइन
भोलि पनि उता
त्यसमा चाहिँ सजिलो होइन,
के मारे हाइसमा?
होइन, यहाँ पिच मान्छे केही हुँदैन।
हाइसमा त भ्याउनु हुँदैन भन्नु।
खत्रै नुहाए।
त्यो बसमा चाहिँ झ्याक झ्याक तारेर हो क्या उसलाई
खाएर त्यो दुईटा तिनवटा दबाई खाएर
तारेर त्यसमा त सुलुलु कुद्यो र थाहा हुँदैन,
आउनेवाला
सुलुलु कुदेको थाहा हुँदैन।
त्यो हाइसमा त झन्
बसमा चाहिँ धेर थेचारेर क्या झ्याक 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 थेचार्छ, अनि बल्ल तल्लो भएर
दबाई चाहिँ ल्याइराखेको छैन,
छैन।
एउटाले हुँदैन।
यहाँभन्दा राम्रो नुहायो भने त फेरि पानी सकिन्छ त। जाडो छ है साथीहरू, जाडो। यो चिरिङगामको जाडो डिसेम्बरको महिनामा।
दिइहाल्यो कहाँ ल्याएर जाने।
आजको चाहिँ मेरो छोटो मिठो कन्टेन्ट यो साथीहरू, नुहाएको भ्लग। आजको चाहिँ नयाँ नौलो भ्लग लिएर आएको छु मैले।
अनि उता गरे त नफर्किने
नफर्किने, उता उतै छ।
नत्र आउँदैछ।
हाम्रो समय।
म जस्तो जानु कुन हो त? नुहाइसकेँ मैले चाहिँ, नुहाइसकेँ। ल सबैजना यता मम्मी बाबा सबैलाई देखाएर हिँड्छ म। देखिस्, यो चाहिँ नुहाउनु पर्छ भने डर अघि भाइसकेको थियो। ल आजको चाहिँ नयाँ कन्टेन्ट भनेको यो साथीहरू, चट्ट लाएर है कपडा फेरेको चाहिँ भिडियो बनाउनु हुँदैन, बनाउनु पर्छ क्या। साथीहरू फाइनली है नुहाएर चाहिँ चट्ट सकिसकेको छु मैले। मेरो यो भिडियो हेरिदिनु होला सबैजनाले अन्तिमसम्म। आजको मेरो नयाँ कन्टेन्ट भनेको यही है।